So hello and welcome back to my channel guys. अनि आज चाहिँ इन्डिपेन्डेन्स डे होइन, मैले पनि झन्डा लगाएर आएको छु। So happy Independence Day guys सबैजनालाई होइन। अनि आज चाहिँ सबैजना राइड गर्छ, एज you all know है, सबैजना आज चाहिँ सबै राइडरहरू चाहिँ आज निस्किन्छ होइन। सो मेरो पनि इच्छै थियो होइन भनौँ न। सो आज चाहिँ म पनि त्यसरी नै निस्केको छु बाहिर इन्डिपेन्डेन्स डे राइड गर्नुको लागि। अनि तपाईँहरूलाई पनि अब साथ लाने छु है, मैले त्यही सोचेँ होइन, किनभने तपाईँहरूले मेरो दुइटै भिडियोमा जति माया दिनुभएको छ है, मैले सोचेको चाहिँ थिइनँ है। अब हुनु त सबैले भनिन्छ भन्छ होइन यस्तो कुराहरू, तर पनि अब आफू जब त्यो देख्छ नि त्यति बेला चाहिँ अब साँच्ची नै कति खुसी लाग्दो रहेछ। So thank you all guys. So यो भिडियो पनि अब म अब के भन्छ ज्यादाभन्दा ज्यादा एन्टरटेनिङ उयो खालको बनाउनु खोज्छु है गाइस। सो लास्टसम्म नै हेरिदिनुहोस् होला, स्टे ट्युन। अहिले चाहिँ हामी केटा हो उयो सालुगढा आइपुगिसक्यौँ, चेकपोस्ट अलिकति नाग्यौँ, भेगाको त्यहाँ छौँ है। अनि आज चाहिँ हामी सिधै कालिम्पोङपट्टि जाँदैछौँ राइड गर्नु। अनि आज सायद हामीले चाहियो भने हामी त्यो उयो पनि देखाउने छौँ है, मेला ग्राउन्डको त्यो उयो, अब भिड छैन भने त्यही छ हाम्रो सोच चाहिँ आजको भ्लगमा। अनि त्यही अब गर्दै हामी जाने हो। So guys let's continue our ride. So I hope मेरो अडियो आउँदैछ है गाइस, किनभने हामीले चाहिँ नभनेको पनि 3 टेक जस्तो लिइसक्यो इन्ट्रो चाहिँ होइन। अनि इन्ट्रो चाहिँ राम्रो नै आएको थिएन है, घरि अडियो राम्रो आएको थिएन, घरि अडियो नै आएको थिएन, अन्त त्यस्तोहरू हुँदै थियो हामीलाई होइन। सो I hope तपाईँहरूलाई अहिले चाहिँ क्लियर भए पनि अब कस्तो आउँदैछ अडियो त्यो पनि म्याटर गर्छ, क्वालिटी पनि होइन। सो गाइस त्यति अब त्यति बोल्दै होइन, अब गफ गर्दै हामी अब चाहिँ कालिम्पोङपट्टि जानुपर्छ। सो गाइस यहाँ हेर्नु न, अब यहाँ सबै हामी खालि होइन साइकलधरिमा राइड गर्दैछ आज चाहिँ केटाहरूले साइकलधरिमा। अब तपाईँहरूले देख्नुहुँदैछ कोही रनिङ गर्नुहुँदैछ, अब तर यो त मर्निङ वाक, मर्निङमा रनिङ गरेको होला। तर अघि चाहिँ हामीले दार्जिलिङ मोडमा चाहिँ एउटा मान्छे उयो के भन्छ झन्डा बोकेर कुद्दै गरेको देखेको थिएँ, म त म्याराथन पो होला भनेको त होइन रहेछ हो। यो बाटो चाहिँ ट्रकले नै केटा हो उयो हुन्छ हौ है, एकाले यो बाटो चाहिँ ट्रकले नै इरी हुन्छ है, बिस्तारै जानुपर्छ केटा हो आज चाहिँ। सो तपाईँहरूले देख्नुहुँदैछ है मजाले यहाँ राइड गर्दैछ सबैजना हो। कहाँसम्म गएको होला है, सोधिदिने कहाँसम्म गएको भनेर, तर कहाँ बोल्नु है, कहाँ गएको होला है भैया, कहाँ तक जा रे भनिदिनुपर्छ क्या है। Let's ask them कहाँसम्म गएको आज इन्डिपेन्डेन्स डेमा। भैया कहाँ तक जा रहे हैं आप लोग साइकिलिङ करके? हाँ, Bengal safari. Okay, happy Independence Day. So हामीले एउटा स्ट्रेन्जरलाई पनि सोध्यौँ होइन कहाँसम्म गएको रहेछ भनेर। आज त अन्त ऊ राइडरै राइडर केटा हो, जहाँ पनि ऊ राइडरै राइडरहरू देख्नुहुँदैछ होला। आज त कमी हुँदैन राइडरहरूको। हामी पनि कहाँ कमी छ त आज त। अन्त पुलिस चेकिङ हुँदैन भनेको अन्त पुलिसहरू भएको छ त अन्त है, तर पुलिसहरू पनि बस्नुपर्छ हौ, किनभने अब केटाहरूले कस्तो कुदाउँछ गाइज, कतिजनाहरू त कस्तो राइडर हुनुहुन्छ होइन। म त यति नै भन्छु आजको दिनमा चाहिँ राइड सेफ गाइज होइन। सो गाइज हामी त हेर्नुहोस् कहाँ पुगिसक्यो होइन, यो स्ट्रेच चाहिँ यो हामीले काटेर चाहिँ हामी चाहिँ यो कालीझोडामा आइपुगिसक्यौँ होइन। सिबोक कालीझोडा होइन, सिबोक होइन, सिबोक आइपुगिसक्यौँ। अब यहाँ चाहिँ अरू बेला जाम हुन्छ, अहिले बिहान त हुँदैन होला नि। यहाँको भ्यू हेर्नुहोस् केटा हो, यहाँ यस्तो मर्निङ त यस्तो भइरहेको रहेछ, सुहाना भइदिरहेको रहेछ ऊ माथि।
यस्तो बादल बादल क्या गाइस, तपाईँहरूले देखेको छ कि छैन कि, तर त्यो बादल चाहिँ अब टक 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 त्यो उयो बिचमा क्या हुन्छ नि त्यो पाहाडको, त्यस्तो पाहाडको बिचमा चाहिँ अब क्या दामी देख्दै रहेको छ। ऊ माथि ऊ तपाईँहरूलाई म देखाउन ट्राई गर्छु ल सिधै, ऊ माथि क्या दामी देख्दै रहेको छ। यहाँ त यति साह्रो जाम हुन्छ दिल्ली है, कस्तो जाम हुन्छ है। So guys, this is Sevoke होइन, सिबोक। ए खाली रहेछ रोड चाहिँ, खाली रहेछ, मान्छेहरू पनि त्यति उयो त छैन गाइज। सो अब यहाँ सिबोकबाट त उकालो उकालो हो नि, they are all getting for rides. अम्बो खोला गाइज, त्यहाँ खोला चाहिँ तपाईँहरूले देख्यो भने त तर्सिन्छ क्या। अब अहिले देखेको देखेन पर्खिनुहोस् ल, म बाइक यतापट्टि हाल्छु ल देखाउनुको लागि, बाइक खोला देखाउनुको लागि यतापट्टि हाल्छु ल बाइक भनेको कि। पर्खिनु गाइज पर्खिनु, I will show you guys.
अलिक बादमा देखाउँछु, दामी भएन।
अँ यहाँ त कस्तो जङ्गलै जङ्गल भयो नि त हो। ल केटा हो, अब अलिकति माथि गएर चाहिँ हाम्रो टिस्टा चाहिँ कस्तो बढ्यो तपाईँहरूले भर्खरको फुटेजमा चाहिँ देखेँ देखेन होइन, तर हेभी बढेको रहेछ हो। त्यो त एउटा राम्रो ठाउँ स्पोट हेरेर चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ भनेको त।
माथि भनेको।
I think this is the right spot for you all guys. So यहाँ त एकछिन रोकौँ ल। सो गाइस होइन, तपाईँहरूलाई फेरि मजाले welcome गरिदिएको। सो welcome back आजको दिनमा होइन, आज इन्डिपेन्डेन्स डे अनि आज चाहिँ हामी राइडमा निस्केको थियो, म र यहाँ निखिल होइन मेरो साथी।
यो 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 गाइस।
सो आज चाहिँ हामी दुईजना खाली छौँ होइन, तपाईँहरूले अरूहरूलाई त मिस गर्नुहुन्छ होला, त्योभन्दा ज्यादा हामीले मिस गरिरहेको छौँ हाम्रो केटाहरूलाई होइन।
अनि
तर अब हामीले के को लागि रोकेको थियो, तपाईँहरूलाई टिस्टा खोला देखाउनुको लागि होइन। सो गाइस यहाँ एकपल्ट भ्यू हेर्नुहोस्, टिस्टा त यस्तो बढेर गएको रहेछ हो, ऊ भरे क्या दामी देखिरहेको छ क्या। अब यहाँ क्यामेरामा भन्दाखेरि चाहिँ अब मजाले हेऱ्यो भने चाहिँ नि अब आँखाले भन्नु खोजेको नि, अब तपाईँहरूको आँखाबाट चाहिँ दामी देख्दैछ गाइस यहाँबाट।
खास टिस्टा पुलको फुटेज पनि आउँछ।
सो अब यहाँबाट चाहिँ के उयो गरी नगरी होइन, टाइम वेस्ट नगरी हामी अब बाटो टाढो छ किनभने फर्किनु पनि पऱ्यो होइन। सो तपाईँहरूलाई अब फेरि अब हामी बाटोमा भेट्छ होइन guys. So stay tune, bye. So guys हामी चाहिँ यहाँ के भन्छ जाँदा जाँदा यहाँ त दामी भ्यू देख्यो नि त। अब हेर्नुहोस् न, उयो यता पारी ऊ पारी होइन, कस्तो दामी देखिरहेको छ बादल। मैले अघि तपाईँहरूलाई यही भन्दै थिएँ होइन, बादलको बिचमा, ए बादलको बिचमा होइन, पाहाडको बिचमा बादल त कस्तो मजाको देखिरहेको छ। अघि त तपाईँहरूले त्यहाँ तल खोला कस्तो देख्नुहुँदै थियो होला होइन, कस्तो रहेछ। तर यहाँ त सायद ड्यामले गर्दा हो होइन, पुरा स्टिल छ क्या वाटर। अब यहाँ क्यामेरामा चाहिँ त्यो मजाले देख्छ कि छैन, तर अब हामीले चाहिँ पुरा स्टिल देख्दैछौँ। अनि अब यहाँबाट चाहिँ फेरि हामी कन्टिन्यू गर्नेछौँ आफ्नो राइड है। So let's go. तपाईँहरूलाई मैले अघिको फुटेज पनि देखाउनु आँटेको थिएँ, तर त्यो अघिको फुटेज चाहिँ मलाई देखाउनु मन परेन, किनभने त्यहाँ त म झन्डै लडेँ पनि उयोले गर्दाखेरि अब एकदम बाटो बिग्रेको रहेछ त्यहाँ चाहिँ। यहाँबाट चाहिँ अब अलिक राम्रो रहेछ होइन। सो यहाँबाट चाहिँ हामी यसरी नै बोल्दै जानुपर्छ गाइस। सो अहिले चाहिँ भन्दाखेरि पनि कति बज्यो, ए 7:20 त भएछ हो। घाम मजाले पनि निस्केको पनि छैन। हरियाली हरियाली चारैतिर हरियाली भनेको जस्तो भइदिइरहेको छ केटा हो आज चाहिँ। ऊ घाम पनि लाग्न थालेछ ऊ माथि। सो गाइस घाम पनि लाग्नु थाल्यो होइन माथि। सो अब चाहिँ मजा आउने हो घाममा चाहिँ राइड गर्नु हल्का भए पनि होइन, टायरिङ चाहिँ हुन्छ। सो हामी त बिस्तारै जाने हो होइन, गाडीहरू पनि छोडिदिने हो, जे आए पनि छोडिदिने हो, केहीको हतार छैन हामीलाई। सो गाइस यहाँ चाहिँ हामी कालीझोडा अलिकति अगाडि आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदम चर्को घाम लाग्थ्यो क्या मजाको। हामीले जे कुरा गर्दैथ्यो त्यही भइहाल्यो, भगवान्ले पनि सुनिदिइहाल्नु भयो होइन हाम्रो।
अनि मजाको घाम लाग्दिनु भयो। अनि यस्तो घाममा चाहिँ मलाई चाहिँ कुदाउनु मजा लाग्छ क्या बिहानको, किनभने अहिले त 7:30 खालि हुँदैछ नि त। अन्त यो घाम चाहिँ एकदमै दामी हो होइन। यो घामले चाहिँ भिटामिन डीहरू दिन्छ होइन गाइस। सो बाटो पनि त रमाइलो छ, तर यहाँ चाहिँ ढुङ्गा लड्छ भन्ने डर हुन्छ। यहाँ पनि माथि त कत्रो कत्रो त ढुङ्गाहरू लडेको देखेको थियौँ यहाँ। तर अब यहाँ चाहिँ यो बाटोमा चाहिँ राइड गर्नु अर्कै मजा छ गाइस, किनभने बाटो पनि ठुलो छ हो। अनि बाटैभरि बाँदरै बाँदर, हेर्नु न, बाँदरै बाँदर छ आज त। गाइस हामी फाइनली होइन, यो फाइनली हामी यो ब्रिजमा उभिरहेको छौँ। अनि यो ब्रिज चाहिँ अब चिनाउनु पर्दैन होइन, सबैले चिन्छ टिस्टाको चाहिँ। सो यहाँ चाहिँ यस्तो अब नसोचेको गरम भइरहेको छ क्या केटा हो, हेभी घाम लागिरहेको छ।
हेब्बी गरम,
अब बिहानै बिहानै हेभी गरम भइदिइरहेको छ होइन।
हेब्बी गरम।
अनि खोला त अब तपाईँहरूले त्यहाँ होइन भ्यूहरू पनि देख्नुभयो होला हो। सो अब यहाँ चाहिँ एकछिन त रोकेको छ हामीले यसो भ्यूहरू हेर्नु होइन। सो गाइज हामी अब कालिम्पोङपट्टि लाग्ने हो होइन। यहाँबाट त नजिक नै हो, 15-16 किलोमिटर हो यहाँबाट त होइन। अनि अब त तपाईँहरूलाई कालिम्पोङमा भेट्नुपर्छ है गाइस, ल बाई बाई। उहाँ चाहिँ welcome to Kalimpong भन्ने बोर्ड छ। अन्त अब यहाँबाट चाहिँ हामी अफिसियल्ली कालिम्पोङभित्र पस्दैछौँ गाइस। सो हामी चाहिँ अब कालिम्पोङभित्र पसेर चाहिँ अब कालिम्पोङमा चाहिँ के के हुँदैछ हेरिकन आउने हो होइन गाइस। अनि सबै तपाईँहरूलाई देखाउने हो मनोरञ्जनको लागि। क्या शीतल भइदिइरहेको छ क्या यहाँ केटा हो, शीतल भइदिएन ओइ काले यहाँ है, शीतल भइदियो क्या। अब त्यहाँ त गरम भइदिइरहेको थियो, यहाँ त शीतल जङ्गलको बिचमा होइन, मजा आइदिएछ राइड गर्नु गाइस। Do visit Kalimpong होइन। सो कालिम्पोङको बाटोमा कुदाइदिउँ, तर अलिक जोगिएर होइन केटा हो। यस्तो सार्प टर्निङहरूमा चाहिँ एकदम जोगिएर कुदाउनु पर्छ हामीले। कालिम्पोङको उयसमा पनि मचाइदिउँ भनेको त अलिकति भएन नि हो केटा हो। सो गाइस अब चाहिँ म तपाईँहरूलाई सिधै अलिक माथि अलिक राम्रो छेउमा भेट्छु बा होइन, कि सिधै अब कालिम्पोङ गएर नै खिच्छु होला। सो अहिलेको लागि यति नै अहिले राख्छु अनि अहिले गर्दैछु ल गाइस। दुई भाइ चाहिँ यहाँ कालिम्पोङ पुग्यौँ कि, तर यहाँ चाहिँ रोडमै बहिनीहरूको यस्तो हुँदैछ स्कुलहरूको, कुन स्कुल होला यो है?
या फाइनली
यहाँ मार्च पास हुँदो रहेछ, जोसेफ सेन्ट जोसेफ होला त्यहीँ बहिनीहरूको, सेन्ट जोसेफ कन्भेन्ट होइन जस्तो लाग्यो मलाई, किनभने यिनीहरू सबै बाउ केटीहरूको हो नि त।
ए
सो गाइज अब हामी चाहिँ अलिक माथिसम्म जाउँ भनेको थियौँ होइन दुई भाइ होइन है। अन्त अब हेरौँ न अब कहाँसम्म हुन्छ। बहिनीहरूको त अब यहाँ जाम भइदिइरहेको छ, गाडी जाम चाहिँ जामै जाम छ होइन।
जाम खोल्यो भने चाहिँ बाइक लगेर जाने हो, जाम खुलेन भने चाहिँ बाइक राखेर भए पनि हिँडेर भए पनि जाने हो।
जाम खोल्यो भने चाहिँ हिँडेर भए पनि मेन टाउनसम्म जाने। हामीले दुई भाइले के खाएको पनि त छैन, हामीले खाएको पनि छैन केही पनि होइन। सो गाइज अहिले एकछिनमा भेट्छु के के हुन्छ होइन। हामी चाहिँ यहाँ हिँड्दै उयो के भन्छ मेला ग्राउन्डकोपट्टि आयौँ होइन, बजारपट्टि। सो यहाँ चाहिँ अब तपाईँहरूलाई सानो ब्यान्डहरू देखाउन आँटेको छौँ हामीले है गाइज।
ग्राउन्डमा त पस्नु पनि सकेन होइन।
मेला ग्राउन्डको बाहिरैबाट हेर्दैछ अब हो।
यहाँ ओह्रालो बाटो रहेछ।
देखाइदिएन यहाँ।
हामी चाहिँ यहाँ उभिरहेको छौँ। अन्त यहाँ त मेला ग्राउन्डभित्र त यस्तो भइरहेको छ है, सबै स्कुलहरू लाइन नै बसिरहेको रहेछ।
किराहरू जस्तो देख्दैछ।
गाइस, मेला ग्राउन्डको चाहिँ त्यति नै थियो होइन। हामी 1 घन्टा जस्तो उभियो,
पस्नु पाएन।
पस्नु पनि पाएन। अब त्यस्तो भिड त देखिहाल्यो होइन, कस्तो भिड थियो।
अनि
अब चाहिँ हामी फर्केको,
फर्केको अब चाहिँ।
उकालो उकालो, धेरै बाद उकालो हिँडेर कस्तो भइरहेको छ।
एक राउन्ड घुमेर होइन।
अब हामी फर्किने, अब यहाँबाट बाइक पनि ल्याउनु दिएन तलबाट, नभए चाहिँ यहाँबाट यता के भन्छ डेलो साइडहरू जाँदा हुन्थ्यो कि, तर ठिकै छ। हामीले चाहिँ गरममा चाहिँ यसो होइन दही
ए कस्तो रहेछ म्यान?
दामी है, गरममा चाहिँ यही हो, आइसक्रिमभन्दा चाहिँ यही मिठो मेरो लागि चाहिँ।
दामी। अनि
यहाँ चाहिँ अब यही दहीहरू नै होइन पहिलादेखि फेमस हो। दामी
दामी असम है।
दामी। तँ पनि खान अन्त, तँ पनि टेस्ट गर्नु।
म पनि खान्छु नि।
लु दामी, चिसो
दामी चिसो।
गरममा है, भुँडी पनि चिसो भइदियो होला। सो गाइज, अब चाहिँ हामी यहाँबाट हामीले चाहिँ अलिक तल राखेको छौँ कि बाइक चाहिँ, अब त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ सिलगढीपट्टि। सो अहिले बाइकमा भेटौँ है गाइस। त्यो दही चाहिँ एकदम रिफ्रेसिङ थियो होइन। अनि हामीले चाहिँ
Full of energy.
Bike चाहिँ यहाँ क्या अब यहाँबाट चाहिँ बजार अब अलिकति कति 5-6 मिनटमै पुगिहाल्दो रहेछ होइन। अनि हामी चाहिँ यहीँ राखेर गएको थियो, किनभने यहाँ चाहिँ पुलिसले रोकिरहेको छ, यहाँ हो गेट लगाइदिइरहेको छ होइन गाइस। सो अब चाहिँ यहाँबाट हामी फर्किने बेला भइसकेको छ। सो अब बाटोमा के देख्यो भने होइन, यसो दामी दामी भ्यूहरू के देख्यो भने चाहिँ तपाईँहरूलाई सानो सानो फुटेजहरू देखाउने छु। सो त्यतिको लागि अहिलेको लागि यति नै guys, thank you. So thank you all,
Thank you so much guys होइन।
thank you all for watching this video होइन, जो जसले यहाँ अन्तसम्म हेरिदिनु भयो। अनि आजको हाम्रो कालिम्पोङको सानो राइड होइन, हामी अब तपाईँहरूलाई होइन, तपाईँकोहरूको लागि सानो हामीले कालिम्पोङसम्म होइन कस्तो हुँदो रहेछ इन्डिपेन्डेन्स डे होइन, त्यो अब उयो गर्नुको लागि गएको थियो।
अनि
अनि तपाईँहरूलाई होइन हामीले कम्ती मात्रामा देखाउनु पायो, किनभने त्यहाँ एकदमै ज्यादा भिड थियो होइन इन्डिपेन्डेन्स डेले गर्दाखेरि।
भिड थियो, हेभी भिड थियो नि अब गरम पनि त्यस्तै है छमा।
सो गरम पनि निकै थियो होइन। So guys, hope you all like this video होइन। सो तपाईँहरूलाई को कोलाई राम्रो लाग्यो होइन, यसो कमेन्ट गरेर प्रतिक्रिया जनाइदिनुहोस्।
अनि
अनि लाइक एन्ड सब्सक्राइब होइन। अनि okay, फेरि भन्दै
please like and subscribe, please like and subscribe.
So thank you all होइन। यहीँ थियो आजको भिडियोको एन्ड, अनि नेक्स्ट भिडियोमा भेटौँ है। Till then bye bye, see you, peace.
See you soon guys, peace out.